सोमबार ललितपुर महानगरपालिका वडा नम्बर 2 सानेपा स्थित आफ्नै निवासमा मुना कार्कीको शरीर रगतले लतपतिएको अवस्थामा अचेत भेटिएको थियो। साथै पछिल्लो 6 वर्षदेखि घरमै काम गरिरहेका 22 वर्षीय विशाल चौधरी पनि मृत फेला परे।
भित्र गएर चाहिँ हेर्दाखेरि, मैले पनि हेर्दाखेरि चाहिँ नि होइन, उहाँ चाहिँ म्याम चाहिँ लडेको अवस्था छ, पुरै रक्तमय आएको अवस्था। अनि त्यहाँ एकजना डक्टर पनि हुँदो रहेछ, महिला डक्टर। अनि उहाँले भन्नुभयो कि होइन, हेर्दाखेरि त अहिले त्यति नै छ, एकचोटि म पल्स हेर्दाखेरि राम्रो हुन्छ भन्नुभयो। अनि उहाँले पनि त्यो चेक गर्दा कि सर्टेन पल्सहरू चाहिँ भइरहेको थियो उहाँको भनाइ छ। त्यसपछि हामीले तुरुन्तै एम्बुलेन्स मगाएर हामी स्टार हस्पिटलमा पठायौँ। अनि त्यो किचनभित्र थियो त्यो। त्यसपछि उता अगाडि त्यो डाइनिङ साइडमा चाहिँ त्यो काम गर्ने, पछि थाहा पायौँ काम गर्ने एकजना पुरुष 22 वर्षको, उहाँको चाहिँ मृत शरीर लडेको अवस्थामा।
चौधरीको झुन्डिएर डोरी चुडिएको अवस्थामा शव फेला परेको थियो। कार्कीको भने सांघातिक आक्रमण पश्चात अचेत अवस्थामा स्टार अस्पताल पुर्याउँदा चिकित्सकहरूले मृत घोषित गरेका थिए। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ।
हामीले विभिन्न अल्टरनेटहरू हुन्छ होइन, त्यस कारण हामीले चाहिँ जुन हाम्रो अनुसन्धानको विधि पद्धतिलाई र प्राप्त सबुत इभिडेन्सहरूलाई फरेन्सिक हुन्छ नि, ती सबैलाई कलेक्ट गरेर मात्रै हामी निष्कर्षमा पुग्न सक्छौँ। अहिले चाहिँ यही भनेर हामी निष्कर्ष दिन सक्ने अवस्था छैनौँ।
मृतक कार्की पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती हुन्। अर्जुन सोमबार मन्दिर गएर घर फर्कँदा निवासमा यस्तो अप्रत्याशित घटना भएको हो।